बाइक चाहिँ देखाइरहेको स्कुटीहरू चाहिँ।
मेरो जुत्ता छाता चाहिँ भिजाउन न, के को जुत्ता भित्र
हेलो ब्युटिफुल पिपल, नमस्ते अनि सेवारो। आज चाहिँ म एकदमै अहिले टिकटकबाट चाहिँ चलेको भक्तपुरको घुन्डु भन्ने ठाउँमा चाहिँ म र मेरो साथी चाहिँ जान लागेको। अनि मैले चाहिँ पठाओ बुक गरेर साथी भएको ठाउँमा चाहिँ म जाँदैछु। अनि म चाहिँ मेरो साथी भएको ठाउँमा पुगेँ, मैले साथीलाई भेटाएँ। अनि त्यस पछाडि दुवैजनाले फेरि पठाओ बुक गरेर घुन्डुतर्फ चाहिँ लाग्यौँ। यहाँबाट बाटो चाहिँ अलिकति पानी परेको कारणले गर्दाखेरि चाहिँ अलिकति बाटो बिग्रेको जस्तो देखिन्छ। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। आज चाहिँ पानी परेको कारणले गर्दाखेरि यहाँको बाटो चाहिँ अलिकति यस्तो कन्डिसनमा चाहिँ छ, तर पानी नपरेको बेला चाहिँ एकदमै राम्रो बाटो रहेछ यो बाटोहरू। अनि तपाईँले देख्न पनि सक्नुहुन्छ कति राम्रो ठाउँहरू छ अनि एकदमै रमाइलो ठाउँ। पानी परिरहेछ तर पनि हामी अगाडि गइरहेछौँ, एकदमै रमाइलो पनि भइरहेछ। यो ठाउँ हेर्नको लागि मान्छेहरू कति धेरै आउनुहुने रहेछ र हामी पनि गइरहेछौँ। पानी ठुलो परेको कारणले गर्दाखेरि उहाँहरू सबैजना घर फर्किराख्नु भएको छ र हामी चाहिँ पानी परे पनि हामी अघि बढिरहेछौँ त्यो ठाउँमा पुग्नलाई र लगभग हामी पुग्न पनि आँटिरहेछौँ।
यो साउनको झरी पनि यस्तै हो, कुन बेला झरी पर्छ कुन बेला घाम लाग्छ केही पनि थाहा हुँदैन भने जस्तै। अघि चाहिँ पानी परेको थिएन, अहिले चाहिँ हेर्न सक्नुहुन्छ कति ठुलो पानी परिरहेछ। र हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुगिसकेका छौँ।
यस्तो ठाउँ घुम्न आएको
भगवान भगवान।
सानो हिँड्नु न, यता यता हौ, यता गर न।
उता पार्किङ यता पनि घुम न यताबाट।
यो के हो? यो के डाँडा अरे?
खै गुन्द्रु डाँडा कि घुन्द्रु डाँडा हो?
यस्तो छ है, पानी ठुलो ठुलो परिरहेछ।
मेरो जुत्ता, मेरो जुत्ता,
छाता चाहिँ भिजाउनु न, के को जुत्ता भिज न नि यस्तो ठाउँमा। अनि अहिले गाली जे पनि खानु मन नगर्ने। अब त सेतो पेन्ट सेतो जुत्ता गर्ने होइन यहाँ।
सेतो पेन्ट सेतो जुत्ता, मेरो नासै भयो नि भगवान।
यता चाहिँ के छ भन्नुभयो? यता चाहिँ के छ भन्नुभयो? यता चाहिँ हो, यता एकदम
प्लेन चढ्न मात्रै आएको हामीले। ए धन्यवाद। कस्तो त्यो छोड्नु त भिजोस् क्या, अब भिजोस्। मेरो नयाँ प्यान्ट सास फेर्न गाह्रो भइसक्यो यहाँ। उसको त्यो प्यान्ट पनि छोड्यो अनि जुत्ता पनि अग्लो छ अनि यस्तो देखिन्छ। फोल्ड गर्नु प्यान्ट अलिक यता यता आउन फेरि बिचमा। ल अघि गर्नु थियो जुत्ता भन्दा नि हेर न। म के गरेको त पैसा नभए आफै पुग्छ।
अनि यहाँ आएपछि चाहिँ मलाई कस्तो फिल भयो भने नि, ए हामी मात्र होइन रहेछ भन्ने खालको फिल भयो क्या। रमाइलो भयो अरू धेरै दर्शकहरू देखेर। जाँदैछौँ हामी। अब
गाह्रो बाटोहरू कस्तो छ भरे देखाउनु त।
मेरो सेतो लुगाको हालत म अहिले भरे म तपाईँहरूलाई देखाउँछु।
यता
यही प्लेन हेर्न आएको है हामी, यही प्लेन हेर्न यस्तो झरीमा आएको। अब के भन्नु छैन मलाई।
पानी परिरहेको छ, मान्छे आउने रोकेको छैन होइन।
यस्तो यात्रा चाहिँ फर्स्ट टाइम होला।
आमा एकदम होला। हामी त यहीँ बसेर हेरौँ ल।
मेरो त टप पनि हरायो।
आज त मलाई गाली त तपाईँको मम्मीले नि यति धेरै गाली गरेको थियो कि थिएन?
आज आन्टीले मलाई कराएर कराएर ल्याएको पानी झरीमा।
यो माथि जाउँ भनेको बट कसरी जाने हो?
प्लेन हेर्न आएको एयरपोर्टमा नदेखेर प्लेनमा चढ्ने ठाउँै पो देखेन त।
झर्ने ठाउँ चाहिँ हेर्छु नि। यहाँ माथि चाहिँ यस्तो रहेछ होइन, अनि यहाँ जान सक्ने चाहिँ यसरी झर्ने हो।
यसरी झर्नु पर्ने रहेछ।
चढ्ने चाहिँ त्यसरी हो।
केटी
हामी चाहिँ अब न चढ्न सक्छ न झर्न सक्छ, हेरेर मात्रै।
हेरेरै चित्त बुझाउनु पर्ने होइन। ल हेर लुगा उता हेर, सेतो सेतो लुगा हेर न भेष।
बसिने ल छ यो।
देखिँदैन नि त। हामी इन्टरनेसनल प्लेन नदेखेर आएको।
पानी एकदमै ठुलो परेको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँको दृश्यहरूलाई चाहिँ राम्रोसँग चाहिँ कैद गर्न सकिएन। र यो ठाउँ चाहिँ पहिला चाहिँ आर्मीहरूले आफ्नो ट्रेनिङको लागि बनाएको एउटा आर्टिफिसियल प्लेन जस्तो रहेछ। र पानी चाहिँ एकदमै ठुलो परेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अरू ठाउँमा नगएर यही ठाउँबाट चाहिँ हामी चाहिँ घर फर्क्यौँ।
यहाँ हालत चाहिँ हिँड्नु त हालत।
कहाँ अरे यो मान्छे?
खै प्लेन क्र्यास अरे कता कता यस्तो।
प्लेन कहाँनिर छ देखाउन नि जुम गरेर।
पर